मर्निङ साथीहरू, नमस्ते, welcome back to my YouTube channel new video. I सबजना सन्चै हुनुहुन्छ, म पनि एकदम ठिकठाक फिट फाइन छु। अनि म भ्लग स्टार्ट गर्दैछु गुल्मीदेखि, यो धारादेखि। अनि हामी चाहिँ कहाँ आएको भनेर सबैजना थाहा भइसकेको छ होइन गुल्मी। अनि किन आएको भन्दा पनि हाम्रो माइता मावल के मम्मीको मावल हजुरआमा बित्नु भएको थियो, त्यही कारणले हामी आएको हो। अनि म चाहिँ यो मावल पहिलोचोटि आएको थिएन। अब सानैमा मम्मीले लिएर आएको त थाहा भएन मलाई साथीहरू। अनि म चाहिँ पहिलोचोटि आएको मामा घर मावल होइन, मामा घर मम्मीको मावल, मेरो पनि मावलै भनौँ न, मम्मीको मावल भनेपछि। अनि यो चाहिँ हाम्रो मम्मीको मामाको घर, ए दाइको घर। अनि दाइको घर यो कलमा को कोलाई चिनाउँछु मैले को को भनेर। अनि पहिलोचोटि आएको, अनि हजुरआमा बित्नु भएको, त्यो कारणले आइयो। अब संजोगले आएको नि त हामी, अब सानै, अब मामाहरू त उहीँ बस्नुहुन्छ, त्यही पनि हजुरआमा बितेर यहीँ लिएर अनि यहीँबाट उम्काउने भनेर यहीँ आएको के सबैजना। अनि फर्स्टचोटि एक कुराले खुसी पनि छु, एक कुराले दुखी पनि छु साथीहरू, के गर्ने अब सधैँभर दुखी पनि हुन नभएको न के गर्ने। ल लेस घर चाहिँ म पछि देखाउने छु है त, को को हुनुहुन्छ म देखाइदिन्छु अहिले। हाम्रो मामाको घर कस्तो छ साथीहरू, तपाईँहरूलाई म भिजिट गराउँछु।
के कमला जस्तै छ नि यो।
माइजू साथीहरू,
मेरो
अमिलो फलाएको हेर्नुहोस्।
मसिनो आयो उहाँको मको आयो। यत्रो ठुला ठुला जाबे जस्तो हो। जाबे अर्को ठुलो टुना।
मामाको घर जाँदैछु साथीहरू। यो चाहिँ अर्को मामाको घर, यिनी बहिनी भाइ हजुरबा हजुरआमा। आरू हेर्न साथीहरू कति फल्यो, त्यो आरू टिपेर देखाउँछु मैले। यो गोठ अर्को मामा घरको म पर। अन्त गाई दान गर्ने यस्तो पहिला गाई दिने चलन थियो। माइजू हेलो भन्नु त, हेलो भन्नु त।
हेलो ए म
प्यारी समझ गई।
ओ आयो कि गुन्द्री आयो?
बहिनी
हो यहाँ दस यहाँ बस्नु।
पनि काम पायौँ साथीहरू। अब सेतो हेर बहिनी सानी, यता हेरेर, यता हेर न मामाको छोरी।
ए जिर्न निकाल।
हाम्रो माइजूको बोकेको नातिनी छोराको छोरी, अनि यिनी फेरि आफ्नो छोरी। हेर्न हाम्रो दिदीको घर यो।
यहाँ त आएको लप्पा प्याजको ल यता ओ यहाँ बस।
माइजू हेलो भन्नु त, माइजू माइजूको नातिनी यिनी सानी हेलो भनिदेऊ आइ भन यिनी।
ठोक्न नि भयो छैन।
अनि यिनी फेरि छोरी, यता हेरेर कान्छा, ए नातिनी छोरी बराबर।
त्यो सामान हामीले।
मैले चाहिँ यो सिस्टम पहिलोचोटि देखेँ। चेलीबेटी सबैजनालाई के दान दिँदाखेरि सबै आफ्नो आफ्नो भाग दिने चाहिँ पहिलोचोटि देखेँ। सबैलाई देखाउन सकेन साथी, त्यसको लागि सरी। एकजना छेमाको मात्रै बनाएको छु मैले भिडियो, कामको कारणले गर्दा।
पहिला यो लुम्पेकमा गाउँ बगाएको थियो नि, त्यो गाउँ बगाएको जति बस्ती यहाँ आएर बस्नुभएको छ।
साथीहरू यही हेर्नु है त।
यो नयाँ बस्ती बनाएर रहेछ, भूकम्पले घर, ए भूकम्प पहिरो गएको घर बनाइरहेछ। हामी चाहिँ घुम्न हिँड्यौँ।
सिमल किन पाउनु सिमल
हामी चाहिँ कहाँ जान लागेको पुन्टे भन त, भन त छिटो।
गाउँ।
गाउँ घुम्न जान लागेको। यो चाहिँ मेरो कान्छो भाइ सबसे ठुलो कान्छो भाइको शिरमा मध्ये फेरि अगाडि हिँड्नु भएको छ हो, उता झोला बोकेर हो। जुम्री छैन नि त बिहा गर्ने होइन
जुमुरी हो एक नम्बर कि कति धेरै जुम्रा पालेर हिँड्छिन्, कति धेरै जुम्रा पालेर।
के अरे?
हामी चाहिँ रक्सी खोज्न हिँडेकै। यहाँ गाउँ हेर्न, घर गाउँमा अनि चल रक्सी खोज्न हिँडेन, रक्सी खोज्न त भन्नु त।
नमस्ते भन्नु।
हाम्रो मामाको छोरी है उहाँ चाहिँ, कान्छी छोरी।
नमस्ते। यसको नाम सीता हो के?
के बुधु दिदीको छोरी। रक्सी माग्न आएका नि, रक्सी खोज्न
ए नानीसित
कति हल्ला गरेका उनीहरू। खाना खाने टाइम भयो,
बहिनी के
किनकि आज हामी चाँडै घर जाने अरे, त्यही भएर
बहिनी नभएको भए म एक महिना पनि बस्दिनँ नि, मलाई कोही थिएन नि त।
खाना पड्किसकेको छ।
अपरेसन हो कि नर्मल भए पनि
खाने टाइम भयो साथीहरू, हाम्रो बहिनीहरूलाई होइन। हजुर हुन्छ रक्सी। ए यहाँ रहेछ ओरिजिनल, कति राम्रो सिस्टम।
हात धुनु ठाउँ
हाम दिदीहरूलाई होइन यहाँ पछाडि। अच्छा यहाँ हाम्रो माइजू, हेलो भन्नु माइजू, हेलो भन्नु न।
ल मलाई त लाल आउँछ।
यिनी बहिनी हेलो भन्नु न, नमस्ते भन्नु न।
हेलो नमस्ते हेलो।
ल हाम्रो माइजू लजाउनुहुन्छ अरे। हाम्रो माइजू, हाम्रो म जन्मेबाट पहिलोचोटि भेट भएको माइजूसँग न माइजू, जन्मेबाट।
हजुर हजुर।
हाम्रो माइजू नबोलेर बोल्नु न। यिनी फेरि बहिनी हाम्रो माइजूको दिदीको छोरी। हेलो भनिदेऊ न। माइजूको घर, मैले माइजू घर भिजिट गराइसकेको छु हजुरहरूलाई। अब चाहिँ हामी किनकि घर जानु छ, ढिलो भएको छ। हाम्रो मामा हो आउनुहुन्छ, मामा यता हेर्नु त, उता बस्नुभयो के। अब चाहिँ हामी घर जान लागेको साथीहरू, माइजूलाई छोडेर हिजो आएको आज जान लाग्यो नि माइजू। माइजूले बस्न भन्नु ठिकै अरे, माइजूले बस्न भनेको होइन जानु भनेर लगाइदिनु भयो क्या माइजूले।
ल
भान्जी यत्रो वर्षमा आउँदा माइजूले ढपाइदिनु भयो गाइजहरू हामीलाई।
आज बस्नु के भोलि जानु।
जानेहरू क्या यिनीहरू आत्तिएर बिहानबाट कपडा लाएर बसेको नि
एक छ्याक पनि नखाइकन जाने यहाँ माउली कहाँबाट।
केही हुन्न।
साँझ टन्न मासु ल्याएर खुवाउँला भनेको के रे।
ए हो र, माइजूले हाम्रो भान्जीलाई टन्न अर्कोचोटि आउँदा टन्न खुवाएर पठाउनु लाग्यो। हजुर त्यहीँ देवीनगर आएर हाम्रो घर पस्नुहुन्न अझै।
अब आयो भने खोज्दै आउँछु।
बाई बाई भन्नु।
बाई।
आएर माइजूलाई हजुरआमा, हाम्रो ठुलो मामा, हजुर मामा, माइजू, घरको खुर्सानी।
फेरि भन्नु, फेरि भन्नु।
फेरि आरू टिप्ने साथीहरू फोटो हान्नु त्यहाँबाट भयो। आरू टिप्न लागेको साथीहरू, तपाईँहरूलाई खान मन लाग्यो भने ए यो त उयो रहेछ, छि किराला
एउटा खाएर देखाउनु न।
काँडा काँडा त्यो झुस हुन्छ कि यसमा फेरि। यहाँमा दाँत कुट्यो, आलु चाहिँ दामी छ। हामीले पहिला पहिला यस्तो गरेर लाएर जुस मुखमा जान्न भनेर यस्तो गरेर लाएर खान्थ्यौँ क्या।
अरू त लास्टै धेरै रहेछ यार।
कसले म साथी यो हड्डी पनि खाइदिन्छु भयो भन्नु नभएको, पुरै जुसै जुस है त। माई हामी मामा बस्नु है,
माइजू भाँडा लैदिने हो र, भाँडा लैदिने हो र सामान।
हेर हामीलाई छोड्न जाने गराकहरू हामी चाहिँ साथीहरू घरतिर लागेको। अब मामाको घरदेखि बाटो हेर्ने, यहाँ छोड्न जानलाई कति धेरै छोड्न जानलाई निश्चललाई।
मैले पैसा
छेमाले र मैले 50-50 पाएको हिजो न छेमा। हामी छेमा हेर्नु जाऊ, बाई बाई।
कहाँ जा रहे हो?
म चाहिए।
अच्छा, तुम बुटोल थोरै जा रहे हो।
दिदी हेर त, यो मैले के भन्छन्, के अरे के बनाएर भर्खरै खाते भने 100 रुपियाँ दुर्गे मामाले दिनुभयो।
के भनेको? हाम्रो मामाको घर छोडेर जाँदै हामी चाहिँ पुन्टे अब मामा घर छोडेर जाँदैछस्, कस्तो लाखा? रोन एकचोटि है। कति रोयो नि।
जाऊ है राम्रोसँग जस्तै छन् कि।
त जान मन त लाग्थेन, के गर्ने यिनलाई छोडेर अनि अरे के।
नमस्ते।
यिन चाहिँ मेरो मामाको छोरी, जान मन त लाग्थेन, दिदीले गर्दा जान पर्यो। ए यिनीहरू हेर्नु त्यहाँको धेरै
ए मलाई त देखाउनु।
काँक्रा फलेको नाङ्रा टुन्नुङ हेर्नु त, काँक्राहरू यहाँ फलिरहेको छ पुरै यो काँक्रा बारी। अरू काँक्रा हेर्न सक्नुहुने, काँक्रा हेर्न सक्नुहुनेछ साथीहरूको। त्यो तलको पनि साथीहरू काँक्रा खेती रहेछ यहाँ पुरै दिदीहरूको। यहाँ पनि काँक्रा छ ल पक्कै फले। हामी चाहिँ काँक्रा लिएर जाँदै यो गर्मीमा पनि हेर्नु अब घर जानु लागेको, मामा घर चाहिँ अबि सिस्नो रहेछ। म घरदेखि करेला पनि फलेको छ, काँक्रा पनि फलेको छ। यहाँसम्म छोड्न आएको, अब तिनीहरू जाँदैछन्।
अरे हामी मेरो।
हाम्रो गाडी यहाँ स्ट्यान्ड, हामी चाहिँ गाडीमा बसिसक्यौँ साथीहरू। मेरो भ्लगमा उस गर है, लाइक कमेन्ट गर।
ल भन्नु न आइडी।
सङ्गीता
ठिक छ मामा, यत्तिकै घर गयो भने
नमस्ते, हामी कहाँ आइयो भने जोरधारा चिया नास्ता खाने ठाउँमा आइयो।
के देखिनु भयो क्या यहाँनिर पुरै जग्गा छ।
गाडी लगाएको
अहिले गाडी लाएर ब्ल्याक टी खान लाउनुपर्छ बहिनीहरूले। म त भोमिट भुनाउन लाहा, त्यही भएर केही खाइनँ। मेरो भाइले त मुखैमा ल्याइसकेको थिएँ, तर भित्र लगाएर फेरि भर्खर कुरकुरे किनिदियौँ एउटा।
भित्र लगाएँ।
म नानीलाई पनि हुनाउन लाग्थ्यो। यो यहाँ बहिनीले त झन् मम्मी के भयो भन्थ्यो।
गरिसक्नु भएको उहाँले गरिसक्नु
बाबा बाबा चाहियो।
हो र बाबा हो।
हस्पिटल भएको बाबा चाहियो रे।
ए
ए उहाँ फेरि ढलेको ढले। पुन्टेले फेरि मुखभित्र मुखमा लिएको पनि भित्र। पुन्टे चाहिँ भमिट गर्नको लागि पोजिसनमा बस्दैछ है साथीहरू।
एकदम सुसार गरेर ल्याउनु भएको।
यसरी आएर लाएर
यहाँ आउने कि एउटा
हाम्रो पुन्टे, मेरो मोबाइल पनि स्विच अफ हुन लाग्यो साथीहरू। हामी सिद्ध बाबा आइसक्यौँ। म यता छु, दिदी यता हुनुहुन्छ। हो र कुन हो र?